बुढेसकालको लौरी टेक्दै टेक्दै आफ्नो छोरा फर्किने आशमा बिपिन जोशीका बाबुआमा। कतैबाट फोन आयो भने पनि कतै हराइरहेका छोरा बिपिन जोशीको फोन आयो कि भनेर झोकिरहन्छन् बिपिन जोशीका बाबुआमा। द्वन्द्वको यो विकरालमा हराएका बिपिन अहिले आउने अझैसम्म मेसो भने छैन। बिपिन कहिले फर्किन्छन् परिवारलाई मात्र चासो होइन, यति बेला सिङ्गो देशलाई नै चासो परिरहेको छ। नेपाल सरकारले पहल जारी राखेको छ, तर केही सिप लागेको छैन। लाग्दो हो आफ्ना बाबु आमालाई पनि छोरो कति बेला फर्केर आउँछ र बुढेसकालमा छोराको सहाराले बाँचौला भनेर। केही धन सम्पत्ति कमाउने आशमा परदेशिएका बिपिन अहिलेसम्म सम्पर्कमा छैनन्, अत्तो पत्तो छैनन्। सारा गाउँ मग्न भएको छ। देशले नै यति बेला बिपिनको रिहाईको लागि विभिन्न राष्ट्रहरूसँग समक्ष माग गरिरहेको छ, तर अझै केही लागेको छैन। यस्तै बिपिनको रिहाईबारे परराष्ट्र मन्त्रीद्वारा इजिप्टका विदेश मन्त्रीसँग फोन वार्ता भएको छ। हमास अतिवादी समूहको नियन्त्रणमा रहेका नेपाली युवा बिपिन जोशीको रिहाईका लागि पहल गरिदिन आग्रह गर्दै परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले इजिप्टका विदेश मन्त्री डाक्टर बदर अब्देल अतीसँग आज फोन वार्ता गरेकी छन्। इजरायल सरकार र हमासबीच शान्ति वार्ता र युद्ध विराम भएपछि आफ्नो नियन्त्रणमा रहेका बन्दीहरूलाई हमासले आइतबारबाट मुक्त गर्ने प्रक्रियाको थालनी गरेको छ। परराष्ट्र मन्त्री डाक्टर राणाले पहिलो चरणमै बिपिनको रिहाईका लागि पहल गरिदिन विदेश मन्त्री डाक्टर अब्देल अती मार्फत इजिप्ट सरकारसँग आज सो आग्रह गरेकी छन्। आफ्नो स्वास्थ्य उपचारका लागि ब्याङ्ककमा रहेकी मन्त्री डाक्टर राणाले त्यहीँबाट इजिप्टका मन्त्रीसँग फोन वार्ता गरेकी हुन्। फोन वार्ताका क्रममा मन्त्री डाक्टर राणाले इजरायल सरकार र हमास बीचको युद्ध विरामका लागि इजिप्टले निर्वाह गरेको भूमिकाका लागि इजिप्ट सरकारलाई धन्यवाद दिएकी थिइन्। त्यसैगरी इजिप्टका विदेश मन्त्री डाक्टर अब्देल अतीले बिपिनको रिहाईका लागि आफूले इजिप्टका मध्यस्थकर्तालाई विशेष निर्देशन दिने बताएका थिए। इजरायल सरकार र हमास बीच युद्ध विरामको कुराकानी भएदेखि नै मन्त्री डाक्टर राणाले हमाससँगको शान्ति वार्ताका लागि मध्यस्थ गरिरहेका कतार र इजिप्टसँग बिपिन रिहाईका लागि विशेष पहल गरिदिन आग्रह गरिरहेकी छिन्। केही दिन मात्र अघि मन्त्री डाक्टर राणाले कतारका विदेश राज्य मन्त्री डाक्टर मोहम्मद बिन अब्दुलाजिज अल खुलाइफीसँग पनि फोन वार्ता गरी सोही आग्रह गरेकी थिइन्। खुलाइफी शान्ति वार्ताका प्रमुख वार्ताकार एवं मध्यस्थकर्ता हुन्। त्यसैगरी मन्त्री डाक्टर राणाले इजरायलका विदेश मन्त्री गिडियन सारसँग पनि केही दिन अघि फोन वार्ता गरी हमासहरूले अपहरण मुक्त गर्न लगेका भनिएका व्यक्तिहरूको पहिलो चरणमै बिपिन जोशीको रिहाईका लागि पहल गरिदिन विशेष आग्रह गरेकी थिइन्। बिपिनको रिहाईका लागि नेपाल सरकारले गत वर्षदेखि नै कूटनीतिक प्रयास जारी राखेको छ। मन्त्री डाक्टर राणाले संयुक्त राष्ट्रसङ्घ, अन्तर्राष्ट्रिय एवं क्षेत्रीय मञ्चहरू र बैठकहरू मार्फत बिपिनको रिहाईका लागि आग्रह गर्दै आएकी छन्।